Hello everyone, welcome to Nepse Darbar. आज तपाईहरुलाई एसएमई प्लेटफर्म आइपिओ कम्तीमा 500 किता भर्नुपर्ने, प्रिमियममा पनि सेयर जारी गर्न सक्ने अरू केही के के छन् महत्त्वपूर्ण प्रावधानहरू भन्ने विषयमा सम्पूर्ण जानकारी गराउनेछु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। साना तथा मझौला सङ्गठित संस्था एसएमई प्लेटफर्म बनाएर आइपिओ जारी गर्न पाउने व्यवस्था लागू हुने भएको छ। यस्ता संस्थामा अधिकतम 25 करोड रुपियाँभन्दा बढी पुँजी हुन पाउनेछन्। कम पुँजी भएका संस्थाहरूलाई पुँजी बजारमा बेग्लै प्रावधान राखेर भित्र्याउन लागिएको हो। यस्ता संस्थाले जारी गर्ने आइपिओमा कम्तीमा पनि 500 किताका लागि आवेदन दिनुपर्नेछ। साना कम्पनीमा 10-20 किता सेयर बजारमा चलखेल हुन सक्ने अत्याधिक सम्भावना रहेकोले यसलाई निरुत्साहित गर्न न्यूनतम 500 किता आइपिओ भर्नुपर्ने गरी बाध्यता पार्न लागिरहेको हो। यस प्रावधानको अस्वाभाविक चलखेल रोक्ने र साना लगानीकर्ता फस्ने सम्भावना पनि न्यूनीकरण हुने धितोपत्र बोर्डको भनाइ छ। यस्तै बिक्री प्रबन्धक र संस्थागत लगानीकर्ताहरूले पनि अनिवार्य यसरी जारी गरेको सेयर लिनुपर्ने व्यवस्था गरिएको छ। यसका लागि साथै थुप्रै महत्त्वपूर्ण नयाँ व्यवस्थाहरू पनि यसमा समेटिएका छन्। मन्त्रिपरिषद बैठकले अनुमोदन गरिरहेको यो नियमावली अब छिट्टै सार्वजनिक हुने धितोपत्र बोर्डको स्रोतले जानकारी दिएको छ। सरकारले साना तथा मझौला सङ्गठित संस्था एसएमई को धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 को मस्यौदालाई संशोधन गर्दै अब व्यवस्था गरेको हो। यी संस्थाका आइपिओ खरिदका लागि नयाँ 250 किता सेयर आवेदन दिनुपर्ने व्यवस्था धितोपत्र बोर्डले अर्थ मन्त्रालयमा पठाएको मस्यौदामा थियो। उक्त व्यवस्थालाई परिवर्तन गरेर न्यूनतम 500 किताको लागि आवेदन दिनुपर्ने व्यवस्था सरकारको नियमावली मार्फत गरेको छ। पुस 5 गते शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले एसएमई प्लेटफर्म कारोबार नियमावली स्वीकृत गरेको छ। तथापि उक्त संशोधित नियमावली औपचारिक रूपमा भने धितोपत्र बोर्ड आइपुग्न बाँकी रहेको धितोपत्र बोर्डका एक अधिकारीले नेपाली पैसालाई बताए। सम्भवतः अबको 1-2 दिनभित्र औपचारिक रूपमा नियमावली धितोपत्र बोर्डमा आइपुग्ने होला, स्रोतले भन्यो। आवेदकले निष्कासन गर्ने सेयरमध्ये न्यूनतम 500 किता खरिदका लागि दरखास्त दिनुपर्नेछ, नियमावलीमा उल्लेखित छ। सार्वजनिक निष्कासनको सेयर खरिद लागि दरखास्त दिन सक्ने अधिकतम सीमा भने आइपिओ निष्कासन विवरणपत्रमा उल्लेख भएको हुनेछ। आइपिओमा कम्तीमा 500 किता नै किन भर्नुपर्ने? उक्त प्लेटफर्ममा साना पुँजी भएका कम्पनीहरू सूचीकृत हुन सक्छन्। नियमावली बमोजिम धितोपत्र दर्ता गराउने सङ्गठित संस्थाले चुक्ता पुँजी बढाएर 25 करोड हुनुपर्छ। साना पुँजी भएका कम्पनीहरूको सेयर भाउ अस्वाभाविक रूपमा चलखेल नहोस् भन्ने उद्देश्यका साथ उक्त व्यवस्था ल्याउन लागिएको धितोपत्र बोर्डका एक अधिकारीले नेपाली पैसालाई बताए। साना पुँजी भएका कम्पनीहरूलाई अस्वाभाविक रूपमा चलखेल हुने सम्भावना हुन्छ भन्ने उक्त सम्भावनालाई न्यून गर्नका लागि आइपिओमा नै 500 किता भर्न पाउने व्यवस्था गर्न लागिएको हो। बिक्री प्रबन्धक र योग्य संस्थागत लगानीकर्ताहरूलाई पनि सेयर एसएमई प्लेटफर्म मार्फत आइपिओ निष्कासन गर्न कम्पनीको सेयर बिक्री प्रबन्धक र योग्य संस्थागत लगानीकर्ताहरूले पनि पाउने भएका छन्। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 मा उक्त कुरा उल्लेख छ।
नियमावली अनुसार बिक्री प्रबन्धक सम्बन्धी कार्य गर्ने मर्चेन्ट ब्याङ्करले 5% र योग्य संस्थागत लगानीकर्ताहरूले 15% सेयर खरिद गरेको हुनुपर्नेछ। सङ्गठित संस्थाहरूले प्रस्तावित सार्वजनिक निष्कासन गर्नुपूर्व 5% तथा बिक्री प्रबन्धक सम्बन्धी कार्य गर्ने मर्चेन्ट ब्याङ्कले र 15% योग्य संस्थागत लगानीकर्ताहरूले खरिद गरेको हुनुपर्नेछ। नियमावलीमा उल्लेख छ, योग्य संस्थागत लगानीकर्ताहरूले 3 वर्षसम्म उक्त सेयर बिक्री गर्न पाउने छैनन्। नियमावली अनुसार को को हुन् योग्य संस्थागत लगानीकर्ताहरू? सूचीकृत सङ्गठित संस्था, विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था, सामूहिक लगानी कोष व्यवस्थापन, सामूहिक लगानी कोषको योजना, मर्चेन्ट ब्याङ्कर, मान्यता प्राप्त अवकाश कोष, बोर्ड समय समयमा तोके अन्य कोष, कम्पनी वा संस्था। नियममा भएका महत्त्वपूर्ण प्रावधानहरू यस्ता छन्। नियमावली बमोजिम धितोपत्र दर्ता गराउने सङ्गठित संस्थाको चुक्ता पुँजी बढीमा 25 करोड रुपियाँ हुनुपर्नेछ। तर साना तथा मझौला सङ्गठित संस्थाहरूको उपस्थिति र बजारको अवस्था हेरी बोर्डको चुक्ता पुँजीको सीमा हेरफेर गर्न सक्ने व्यवस्था रहेको छ। यस्ता संस्थाले जारी पुँजीको न्यूनतम 30 देखि 39% आइपिओ जारी गर्नुपर्नेछ व्यवस्था गरेको छ। यी कम्पनीहरूले निष्कासन गर्ने धितोपत्र प्रतिकित्ता अङ्कित मूल्य 100 रुपियाँ हुनेछ। एसएमई प्लेटफर्ममा आउने कम्पनीहरूको आइपिओ जारी गर्नका लागि विभिन्न शर्त पूरा गर्नुपर्नेछ। नियमावलीको व्यवस्था बमोजिम पब्लिक कम्पनीको रूपमा कारोबार सञ्चालन गरेका एक आर्थिक वर्ष पूरा गरेको हुनुपर्नेछ। तर साबिकमा प्राइभेट लिमिटेड कम्पनीका रूपमा दर्ता भई कारोबार सञ्चालन गरेको कम्तीमा 2 आर्थिक वर्ष पूरा गरेको पब्लिक कम्पनीमा परिणत भएको कम्पनीको हकमा एक आर्थिक वर्ष पूरा हुने आवश्यक पर्ने छैन। प्रचलित कानुन बमोजिम लेखा परीक्षण तथा साधारण सभा सम्पन्न गरेको संस्थाहरूको कबुल गरेको धितोपत्र रकम 100% चुक्ता भइरहेको अवस्थामा मात्र आइपिओ निष्कासन गर्न पाउने व्यवस्था छ। सङ्गठित संस्थाले आइपिओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति लिनुपर्नेछ। यस्ता कम्पनीहरूले प्रिमियममा समेत आइपिओ जारी गर्न सक्नेछन्। पछिल्लो 3 वर्षसम्म खुद मुनाफामा रहेको प्रतिसेयर चुक्ता पुँजीभन्दा प्रतिसेयर नेटवर्थ बढी भएको हुनुपर्नेछ। साथै सङ्गठित संस्थाको साधारण सभाले प्रिमियम मूल्यमा आइपिओ जारी गर्न निर्णय हुनुपर्नेछ। यस्तै कम्पनीमा औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङ ग्रेड प्राप्त गरेका सङ्गठित संस्थाहरूले मात्र प्रिमियम आइपिओ जारी गर्न सक्ने व्यवस्था नियमावलीमा गरिएको छ। प्रिमियम मूल्य भने पछिल्लो लेखा परीक्षण भएको वित्तीय विवरण अनुसारको प्रति सेयर नेटवर्थ 2 गुणासम्म तोक्न सक्ने व्यवस्था गरिएको छ। साना तथा मझौला सङ्गठित संस्थाले पुँजी वृद्धिका लागि हकपर्दक निष्कासन गर्न सक्ने व्यवस्था समेत नियमावलीमा गरिएको छ। यस्ता कम्पनीमा संस्थापकहरूका लागि लगइन अवधि 5 वर्ष प्रस्ताव गरिनेछ। नियमावली अनुसार यस प्रावधानमा आइपिओ जारी गर्ने सङ्गठित संस्थाले क्रेडिट रेटिङ नगरे पनि हुनेछ। रेटिङ गर्न भने बाध्य गरिने छैन, तर बोर्डको आवश्यक देखेमा भने सङ्गठित संस्थालाई आइपिओ जारी गर्न अगाडि क्रेडिट रेटिङ संस्था मार्फत रेटिङ गराउन निर्देशन दिन सक्नेछ। एसएमईहरूको सेयर जारी गर्न कारोबारमा ल्याउनका लागि अब नेप्सेले आवश्यक पूर्वाधारहरू विकास गर्नुपर्नेछ। एसएमईहरूको बेग्लै प्लेटफर्म बनाएर कारोबार सुरु गर्नुपर्नेछ। यसर्थ यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयन आउन भने अझै केही समय लाग्ने देखिन्छ। तथापि आवश्यक नियम तथा व्यवस्थाहरू भने आएको छ। अब थप प्रक्रिया अगाडि बढाउन नेप्सेलाई सहज हुने देखिन्छ।
यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरूका लागि किप वाचिङ नेप्से दरबार।